ल्यायौँ, हिजो आन्दोलन गऱ्यौँ, असङ्ख्य शहीदहरूको बलिदान भयो। त्यो असङ्ख्य शहीदहरूको बलिदानको निम्ति 10-8 जनालाई मन्त्री वा प्रधानमन्त्री बनाउन हामी हिँडेका हौँ कि अथवा यी सब कुरा मूल्याङ्कन गर्ने बेला त आउँदैछ होला, तर अहिले सन्दर्भ के हो भने जुन नागरिकता विधेयक आएको छ, नागरिकता विधेयकको बारेमा हामीले छलफल गरेर यहाँका सबै सभामुखदेखि लिएर गृहमन्त्रीदेखि लिएर राज्य व्यवस्था समितिका सभापतिदेखि लिएर प्रधानमन्त्री र नेकपा सत्तारूढ पार्टीका सबै नेताहरू र विपक्षी पार्टीका नेताहरूसम्म हामीले भनेका छौँ, गएर यो नागरिकता विधेयक फिर्ता लिनुहोस्, फिर्ता लिएर सर्वशक्तिमान नागरिकता आयोग गठन गर्नुहोस्। यो हाम्रो मात्र माग नभएर सारा नेपाली जनताको माग हो। यसमा कुनै मधेस, पहाड, हिमाल कुनै जातिका मान्छेको कुनै विरोध छैन। र हाम्रो जस्तो एउटा सानो देशमा आज त्यस्तो खालको चाहिँ अमेरिकाको जस्तो नागरिकता विधेयक ल्याएर हामीलाई फिजी बनाउने अथवा भोलि फिजी के भोलि सिक्किम पनि हुनसक्छ। यी सब कुरालाई ख्याल गर्दै तपाईँहरूले तुरन्त नागरिकता विधेयक फिर्ता लिनुहोस्। मैले त व्यक्तिगत भेटमा पनि सबैलाई भनेको छु र प्रधानमन्त्री केपी ओलीलाई पनि भर्खरै अस्ति भेट्दा पनि मैले भने, तपाईँ अब 67 वर्षको हुनुभयो, अब यो नागरिकता विधेयक पास गरेर हिजो नरेन्द्र मोदीले नाकाबन्दी गर्दा कमाएको जुन तपाईँको इज्जत कहाँ फाल्नुहुन्छ, फिर्ता लिनुहोस्। मैले व्यक्तिगत रूपमा भनेको छु, व्यक्तिगत रूपमा भर्खरै आज 10 दिन अगाडि मैले ओलीलाई भेटेको हो। त्यसो भएर सबै नेताहरूलाई भनेको छ, विपक्षी नेता शेरबहादुरजीलाई पनि भनेको छ, अघि यहाँ सबैले भन्नुभयो, तर हामी सबै लाग्यौँ भने यो विधेयक फिर्ता हुन्छ, फिर्ता हुन्छ। र यो पास भयो भने, पास हुने सवालमा यो संसदले पास गर्यो भने तपाईँको सारा मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका सबै क्षेत्रमा प्यारालाइज आन्दोलन गरेर पनि हामी आफ्नो राष्ट्रियतालाई बचाइ छोड्छौँ। त्यसमा तपाईँहरू शङ्का नगर्नुहोस्। हर हिसाबले नेपाल आज कसको देश हो? नेपाल बुद्धको देश हो, नेपाल सभ्यताको देश हो, नेपाल शिवको देश हो, या जनकको देश हो, भ्रिकुटी अरण्यको जस्ता महान विभूतिहरूको देश हो। यस्तो देशमा अहिले हामी चाहिँ एउटा विदेशीहरूको लहलहीमा हिँडेर हामी लाग्यौँ भने यहाँका भोलि पिँढीका पिँढीका पिँढी मान्छेहरूले पनि आफ्नो राष्ट्रियता बचाउने छन्। र यो कुरालाई राख्दै हाम्रो साथीले भन्नुभयो कि 10 मिनट, मैले 5 मिनटमा यो भनाइ सिद्ध्याइदिएँ। नमस्कार सबैलाई। ल।